नमस्ते, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन। यसलाई जसरी भए पनि लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला, प्लस बेल आइकन दबाउन नबिर्सिनुहोला। धन्यवाद।
संदेशे आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सोना सोना है। ऐ गुजरने वाली हवा जरा मेरा इतना काम करेगी क्या, मेरे गांव जा मेरे दोस्तों को सलाम दे। मेरे गांव में है जो वो गली जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे। वही थोड़ी दूर है घर मेरा, मेरे घर में है मेरी बूढ़ी माँ, मेरी माँ को पैरों को छू के तू उन्हें उसके बेटे का नाम दे। ऐ गुजरने वाली हवा जरा मेरे दोस्तों मेरी दिलरुबा, मेरी माँ को मेरा प्रणाम दे, उन्हें जाके तू ये पयाम दे। मैं वापस आऊंगा, मैं वापस आऊंगा फिर अपने गांव में, किसी की छाँव में, कि माँ के आंचल से, गांव के पीपल से, किसी की काजल से किया जो वादा था वो निभाऊंगा। मैं वापस आऊंगा, मैं वापस आऊंगा, मैं वापस आऊंगा। Thank you so much. र सबैजनाले thank you भन्न चाहन्छु। मलाई मेरो स्कुलले पनि मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ, मेरो स्कुललाई पनि thank you भन्न चाहन्छु। र इटहरी नगरपालिका झन् मलाई सपोर्ट गरिराख्नु भएको छ, जहाँले मलाई धेरै माया गरिराख्नु भएको छ। सम्पूर्ण फ्यामिलीलाई म धेरै धेरै thank you भन्न चाहन्छु। र हजुरलाई अर्को गाना म सुनाउन गइरहेको छु। अरे हे।
दर्शकवृन्द, यतिखेर तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। काकरभिट्टा मेचीनगर साथ चाहिँ इटाभट्टाको हो। यहाँनिर देख्नुहुन्छ हाम्रो प्रितम आचार्यलाई चाहिँ सम्मान गर्नका लागि बस्नुभएको छ। इटाभट्टा होइन?
प्रितम आचार्य।
सुरुमा त सबैजनालाई म नमस्कार भन्न चाहन्छु, किनकि हजुर सबैजनाको सपोर्टले गर्दा आज म यो स्थानसम्म छु र अहिले चाहिँ हिजो नै मेरो फाइनल भएको थियो र हिजो चाहिँ मेरो मैले मिहिनेत गरेर चाहिँ थर्डसम्म चाहिँ म आउनु सफल भएको छु र यो सब यसको कारण सबैजना हजुर नै हो, किनकि हजुर सबैजनाले नै माया गरेर म थर्ड पोजिसनमा आएको छु। यसको लागि पनि सबैजनालाई thank you भन्न चाहन्छु र म हजुरलाई एउटा गाना सुनाउन चाहन्छु। हजुर सबैजनाले मन पराइदिनु भएको, सबैजनाले मलाई यो गीतले नै सबै माझ मलाई चिनाएको थियो र त्यो गीत गाउन चाहन्छु हजुरको सामु। हो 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 हो, संदेशे आते हैं हमें तड़पाते हैं, कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सोना सोना है। ऐ गुजरने वाली हवा जरा, मेरा इतना काम करेगी क्या, मेरे गांव जा, मेरे दोस्तों को सलाम दे। मेरे गांव है जो वो कली, जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे। वही थोड़ी दूर है घर मेरा, मेरे घर में है मेरी बूढ़ी माँ, मेरी माँ को पैरों को छू के तू उन्हें उसके बेटे का नाम दे। ऐ गुजरने वाली हवा जरा, मेरे दोस्तों, मेरी दिलरुबा, मेरी माँ को मेरा प्रणाम दे, उन्हें जाके तू अपने गांव में किसी की आँखों में कि माँ के आंचल से, गांव के पीपल से, किसी की काजल से किया जो वादा था वो निभाऊंगा। मैं वापस आऊंगा, मैं वापस आऊंगा, मैं वापस आऊंगा। Thank you so much. र सबैजनाले thank you भन्न चाहन्छु। मलाई मेरो स्कुलले पनि मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ, मेरो स्कुललाई पनि thank you भन्न चाहन्छु। र इटहरी नगरपालिका झन् मलाई सपोर्ट गरिराख्नु भएको छ, उहाँले मलाई धेरै माया गरिराख्नु भएको छ। सम्पूर्ण फ्यामिलीलाई म धेरै धेरै thank you भन्न चाहन्छु। र हजुरलाई अर्को गाना म सुनाउन गइरहेको छु। अरे है बुजुर्गों ने फरमाया कि पैरों पे अपने खड़े होके दिखलाओ, फिर ये जमाना तुम्हारा है। जमाने के सुरताल के साथ चलते चले जाओ, फिर हर तराना तुम्हारा, फसाना तुम्हारा है। अरे तो लो भैया, हम अपने पैरों के ऊपर खड़े हो गए और मिला ली है ताल, दबा लेगा दांतों तले उंगलियां लिया। ये जहां देख कर देख कर अपनी चाल। वाह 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 के पग घुंघरू, के पग घुंघरू बांध मीरा नाची थी, के पग घुंघरू बांध मीरा नाची थी, और हम नाचे बिन घुंघरू के पग घुंघरू बांध मीरा नाची थी। वो तीर भला किस काम का है जो तीर निशाने से छूके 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 रे, के पग घुंघरू, पग घुंघरू बांध मीरा नाची थी, पग घुंघरू बांध मीरा नाची थी, नाची थी, नाची थी, नाची थी। हाँ, के पग घुंघरू बांध मीरा नाची थी। सा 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 गा गा रे रे सा नि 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 सा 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 गा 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 प प म म गा रे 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 गा गा गा। प नि सा प नि सा प नि सा प नि सा म प नि म प नि म प नि म प नि रे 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 गा रे गा रे गा रे गा रे गा प प प प प म गा रे सा नि सा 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 नि सा सा नि सा सा नि सा सा प म प म ग म ग रे ग रे सा नि सा नि सा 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 रे सा ग रे ग रे ग रे म ग म ग म प म प म ग रे सा नि ध प सा प म ग रे सा नि ध प सा प म ग रे सा नि ध प सा। Thank you. र एउटा नेपाली गाना सुनाउन गइरहेको छु हजुरलाई, यो मन त मेरो नेपाली। हजुर सबैजना मसँग साथमा गाउनुपर्छ यो गीत चाहिँ। जय गर जसो गर जतासुकैलाई जा मलाई, यो मन त मेरो नेपाली हो। जय गर जसो गर जतासुकैलाई जा मलाई, यो मन त मेरो नेपाली हो। Thank you so much.
उता फोटो उता आउँछ बेटा, फोटो उता। ल इटहरीलाई बधाई छ।
बधाई छ।
अहिले चाहिँ मलाई धेरै खुसी लागिरहेको छ, किनकि मलाई यो नै विश्वास थिएन कि म यो सारेगामको च्याम्प्सको ग्रान्ड फाइनलिस्ट बन्छु। त्यसको लागि सबैजनाले साथ दिनुभयो, यसरी नै साथ चलिरहेको छ। मलाई एकदमै माया गर्नु होला र अझै म
जस्तै इन्डियामा त्यो खालका रिजल्टहरू सुपर स्टारहरू सरिक हुनुभयो, उनीहरूबाट पाएको माया या नेपालले पाएको माया नेपाली, अब आगामी दिनमा भाइले अगाडि बढिरहँदा नेपालसँग नेपाली स्थानीय तह, अन्य सामाजिक व्यक्तित्व, अभिभावकहरूसँग कस्तो अपेक्षा गर्ने, के गर्ने, के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
अब म त अब यो मलाई अभिभावकहरू भएको छ, मलाई जिटिभीलाई पनि धेरै धेरै सहायता र मलाई यो युमा वर्तमान मलाई यो सबै मेरो लागि ठुलो कुरा हो, उहाँले धेरै सपोर्ट गर्नुभएको र त्यस्तै गानाहरू रेकर्ड गरिसकेपछि अब पढ्ने टाइम पनि आएको छैन, त्यो 6-7 महिना पढेको छ, पढ्ने टाइम पनि छैन र गाना पनि रेकर्डिङ गर्ने जग्गा र कन्सर्ट्सहरूको अफर चाहिँ मलाई 2-3 वटा आइसकेको छ, त्यसमा जाँदै त्यस्तै।
एभिनेस खलकको तर्फबाट धेरै धेरै धन्यवाद। अगाडि बढ्नुभएको एउटा ठुलो सफलता जे गरे पनि हामी फर्स्ट सेकेन्ड थर्ड फोर्थको कुरा गर्दैनौँ, यो निकै ठुलो सफलता हो। के भन्न चाहनुहुन्छ?
फाइनलिस्ट हुनु नै ठुलो कुरा हो। जिटिभी जस्तो एउटा संसारको एउटा कम्पिटिसनमा यो महासङ्ग्रामलाई एउटा बच्चाले जुन खालको उपाधि हासिल गरेको
सम्पूर्ण नेपाली
ऐतिहासिक मोड हो। यसले के बुझिन्छ भने नेपाली सङ्गीतको स्थिति धेरै माथि छ र धेरै माथि गइरहेको
के गर्नु पर्ला जस्तो लाग्छ?
अब उसको चाहिँ एकदम एउटा यो नेपालको सम्पत्ति हो र उसलाई उसको संरक्षण गर्नुपर्छ। एउटा यो बौद्धिक सम्पत्ति, एउटा प्रतिभाको विशिष्ट प्रतिभाको सम्पत्ति संरक्षण चाहिँ अब स्थानीय सरकार र सङ्घले यसलाई चाहिँ सहयोग गर्नुपर्छ, आवश्यकताहरू पूर्ति गर्नुपर्छ।
ए भाइ यहाँ अनुहारमा सँगै बसेर यता माथि
भयो।
भयो। ए यता देखाउनु है फोटो है, फोटो हेर्नु लाउनु न त्यहाँ, हेर नि त्यहाँ। ल फोटो हान्यो नि, फोटो।
आज भारतीय प्रसिद्ध च्यानल जीटीभीबाट प्रसारण हुने सारेगमप लिटिल च्याम्प्स प्रतियोगिता 2019 को तृतीय स्थान प्राप्त गरी आज गृहनगर आउँदै हुनुहुन्छ। गृहनगरमा उहाँको भव्य स्वागत हामी गरिरहेका छौँ। उहाँको गृहनगर रहेको यस इटहरी उपमहानगरपालिकाले पनि आज उहाँलाई स्वागत गरिरहेका छौँ, उहाँलाई बधाई दिइरहेका छौँ। त्यसै गरी उहाँको साङ्गीतिक जीवनको उज्जवल भविष्यको कामना नगरवासीको तर्फबाट गरिरहेका छौँ। उहाँलाई हामी फेरि पनि धेरै धेरै बधाई र बाँकी जीवनको उज्जवल शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अहिलेलाई मैले अघि पनि निवेदन गरेँ,
त्यो मोबाइल अगाडि नजाउँ त।
नगर प्रमुख र उपप्रमुख कार्यव्यस्तताको कारणले गर्दा कार्यक्षेत्रभन्दा बाहिर रहनु भएकोले उहाँहरूकै निर्देशन बमोजिम हामी उहाँलाई स्वागत गरिरहेका छौँ। उहाँहरू फर्किआएपछि फेरि उहाँको विशेष सम्मान र स्वागत नगरपालिकाको तर्फबाट गर्ने नै छौँ।
फोन दाइ, फोन उठाउन जानु साइडमा।
र अहिलेलाई हामी वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँहरूले उहाँलाई स्वागत गरिसक्नु भएको छ। र इटहरी नगरवासीको तर्फबाट र इटहरी नगरपालिकाको तर्फबाट उहाँलाई बधाई सहित इटहरी नगरपालिकाको तर्फबाट उहाँलाई बधाई र शुभकामना दिन हुनका निम्ति म इटहरी उपमहानगरपालिका 4 नम्बर वार्डका वडा अध्यक्ष श्री चन्द्र प्रसाद भट्टराईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। जीटिभी सारेगमपधनिसा लिटिल च्यानलद्वारा आयोजना गरिएको यो अत्यन्त महत्त्वपूर्ण साङ्गीतिक प्रतिस्पर्धामा हाम्रो गौरव, हाम्रो शानको रूपमा विजयी भएर यहाँ उपस्थित हुनुभएका हामी सबैका।
र करिब 7.5 लाखभन्दा बढी प्रतिस्पर्धीहरूसँग त्यो कुनै चाहिँ कसैको कृपाबाट नभइकन आफ्नो क्षमताबाट यो भारतीय उपमहाद्वीपमा को सर्वाधिक लोकप्रिय च्यानल जीटीभीको विश्वव्यापी कम्पिटिसनमा आफूलाई खरो उतार्दै हामीले प्रत्येक हप्ता देख्थ्यौँ। त्यो कम्पिटिसनमा यो पाएको प्रितमले पाएको उपलब्धि एकदमै इटहरीका लागि गौरवपूर्ण उपलब्धि हो। मलाई लाग्छ 1 अरबभन्दा बढी मानिसले प्रितमलाई अहिले चिन्छन्, 1 अरबभन्दा बढी मानिसले। र त्यो क्रममा सहयोग गर्नुहुने अब हामी त सुरुमा लाग्यौँ, केही ए यो बुच्चेलाई बोकेर हिँड्नु पनि भने मान्छेले कहिले त्यो पनि हुँदो रहेछ कि। तर हामीलाई थाहा थियो यो बाघै हो, बाख्रा बोकेर हिँडेको होइन। जहिले पनि मैले प्रितम क्लास 2 पढ्दादेखि मैले उसलाई फलोअप गरिरहेको छु। मलाई थाहा, I know उसको बारेमा मलाई थाहा छ, उसको क्षमताको बारेमा म मेरो आफ्नो बुझाइमा म पूर्ण थिएँ। र प्रितमको परिवार, प्रितमको बुवा आमासँग उसको साङ्गीतिक भविष्यका निमित्त म जहिले पनि डिस्कसनमा हुन्थेँ। र त्यही क्रममा ऊ जिटिपीमा गएपछि मैले गर्नुपर्ने, मेरो हैसियतले गर्नुपर्ने, मैले हातेमालो गर्नुपर्ने विभिन्न ठाउँमा मैले रिक्वेस्ट गरेर सबैको सम्पूर्णको बलबाट प्रितम आज यो अवस्थामा आइपुगेको हो। र अब यो अहिले वर्तमान सन्दर्भमा एउटा नगरपालिका, एउटा स्टेट, एउटा राज्यको रूपमा खडा भएको छ। र यो एउटा बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रपर्टीलाई यो नगरले कसरी संरक्षण गर्छ भन्ने कुरा पनि मुख्य कुरा हो। धेरै ब्रेन ड्रेनको कुराहरू आउँछ, प्रतिभा पलायनको कुराहरू आउँछ र यो यस्ता बौद्धिक सम्पत्तिहरू, यो विशिष्ट प्रतिभाहरूलाई नगरले अझै प्रिजर्भ गरेर, संरक्षण गरेर त्योबाट चाहिँ यिनीहरूको एउटा नगरको चिनारी र सँगसँगै अब म भन्न चाहन्छु, अस्ति प्रदेशको राजधानीको कुरा उठिरहँदा एउटा कुरा याद गर्नुहोस्, अब सांस्कृतिक राजधानी इटहरी हो, ताली बजाउनुहोस्, किनकि यो उपलब्धि एकदमै पूर्ण उपलब्धि हो। सांस्कृतिक रूपमा, साङ्गीतिक रूपमा यो प्रदेशको राजधानी भइसकेको छ। प्रितमलाई बधाई छ। र त्यसैले गर्दा पुनः म नगरपालिकाका पदाधिकारीज्यूहरूलाई भन्न चाहन्छु, यो एउटा विशिष्ट प्रतिभालाई सबैको माया, हौसला र विशेष त संरक्षणको खाँचो छ। म जहिले पनि फेसबुकमा लेखिरहन्थेँ, प्रितमको कतिवटा त्यो के अरे पेजहरू पनि मेन्टेन गर्ने क्रममा I love you Pritam, बधाई छ, शुभकामना छ। तर पछिल्लो चरणमा त्यो I love you, शुभकामना, बधाईले मात्रै जानेन। एउटा निम्न मध्यम वर्गकै परिवारले नेपाली सङ्गीतका लागि गरेको जुन त्याग तपस्या छ, उहाँहरूको आमा बाउलाई पनि म यहाँ बोलाउन चाहन्छु। कृपया काशीजी, काशीजी, राधिका आचार्यज्यू, उहाँहरूको अथक प्रयास जहिले पनि कुनै कुरामा कम्प्रोमाइज नगरिकन एउटा छोरालाई एउटा यो सङ्गीतको महासङ्ग्राममा होम्न आफ्नो व्यक्तिगत खर्चबाट तत्पर रहनुहुने यस्ता आमा बाउलाई पनि हामीले एकदमै सम्मान गर्नुपर्छ। उहाँका सम्मानका लागि पनि ताली बजाइरहनु अनुरोध गर्छु। जसको कारणले गर्दा आज इटहरीले यो एउटा ठुलो इतिहास रचेको छ।
सङ्गीतको क्षेत्रमा। र पुनः भन्न चाहन्छु, सधैँ उसको त स्टार्टिङ पोइन्ट मात्रै हो, यो उपाधि हो। यो उपाधिलाई संरक्षण गर्नलाई तपाईँ हाम्रो कर्तव्य हुन जान्छ। हामीले उसलाई कसरी संरक्षण गर्ने, यो एउटा हिरा हो, हिराको चाहिँ प्रयोग कसरी गर्ने भन्ने कुरामा हामीले हेक्का राख्दै यसको प्रवर्धन र संरक्षण गर्नलाई हामी तमाम यस समाजका मानिसहरू, विशेष त इटहरी नगरपालिका लाग्नुपर्छ भन्ने मलाई लागेको छ। र एकदम यो आज खुसीको दिन भएको हुनाले हामी सबैलाई म बधाई ज्ञापन गर्दै बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सुरुमा त सबैजनालाई म नमस्ते भन्न चाहन्छु र सुरुमा चाहिँ हजुरलाई सुरुदेखि भन्न चाहन्छु म सबै। र सुरुमा चाहिँ म मेरो स्कुलमा स्कुलको प्रोग्रामहरूमा गाउँथेँ र स्कुलको जस्तै भजनहरूमा गाउँथेँ र त्यसपछि चाहिँ मैले स्कुलको प्रोग्रामहरूमा गाउँथेँ र इटहरीको प्रोग्राममा कहीँ प्रोग्राम भएको थियो भने त्यहाँ चाहिँ गएर पर्फर्मेन्स आफ्नो गीत दिन्थेँ। त्यसपछि म आफ्नो गुरुसँग सिक्न थालेँ। अनि त्यसपछि मलाई गुरुले भन्नुभयो कि तिम्रो यो प्रतिभा धेरै राम्रो छ, तिमीले काहीँ गएर यो प्रतिभालाई देखाउनुपर्छ भन्नुभयो। त्यसपछि एउटा मेरो सरको फोन आयो, उहाँले भन्नुभयो सारेगामपा लिटल च्याम्प्सको अडिसन आएको छ र त्यहाँ चाहिँ जाऊ दुईजना आयुष केसी र तिमी चाहिँ जानुपर्छ भनेर भन्नुभयो। त्यसपछि हामीले चाहिँ जाने भनेर भने। त्यसपछि मैले गीतहरू सिकेँ। दिल्ली अडिसनमा चाहिँ मैले एउटा गाना गाएको थिएँ अपने तो अपने होते। त्यसमा चाहिँ मलाई चाहिँ जजहरूले सेलेक्ट गरिदिनु भयो र त्यो हिन्दी गाना गाउनु बित्तिकै मलाई जजेसहरूले भन्नुभयो कि तिमीलाई नेपाली पनि आउँछ भनेर भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ हजुर मलाई नेपाली पनि आउँछ भने। अनि त्यसपछि नेपाली गाना पनि सुन्नुभयो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ मुम्बई अडिसनको लागि चाहिँ तिमी आउन सक्छौ भन्नुभयो र मुम्बई अडिसनमा म गएँ र मैले सुरुमा चाहिँ मैले सन्देश आते भन्ने गाना गाएको थिएँ र सन्देश आते चाहिँ सबैजनाले यत्रो मन पराइदिनु भयो, सबैजनाले यति धेरै माया गरेर यत्रो धेरै भ्युज पुऱ्याइदिनु भयो र त्यसको लागि पनि thank you भन्न चाहन्छु। र त्यसपछि चाहिँ मैले गाना सिक्दै गएँ, गाना सिक्दै गएँ। अनि त्यसपछि मेरो पर्फर्मेन्सहरू अझै राम्रो राम्रो हुँदै गयो। जस्तै अब मेरो पग घुम्नु भयो, त्यसपछि अरू अरू धेरै पर्फर्मेन्सहरू छुराको लिएर यस्तो धेरै पर्फर्मेन्सहरू चाहिँ मेरो भयो र त्यसमा चाहिँ मैले मिहिनेत गरेँ। अब गुरुहरूले जुन गाना दिनुहुन्छ त्यही मैले ट्राई गर्ने कोसिस गरेँ र यदि भएन भने, यदि सक्दै सकिनँ भने चाहिँ मैले गुरुहरूलाई भन्थेँ कि यो गाना चाहिँ मैले अलिकति सक्दिनँ सर भनेर म फेर्न चाहिँ लाउँदिनँ थिएँ, तर हजुरले अलिकति सिकाइदिनुपर्छ भन्थेँ र उहाँले सिकाइदिनुहुन्थ्यो मलाई र साथ सपोर्ट दिनुहुन्थ्यो मेरो गुरुहरूले। र त्यस्तो गर्दा गर्दै अनि त्यसपछि चाहिँ पर्फर्मेन्सहरू दिँदै गएँ र उतार चढावहरू धेरै भयो मेरो यो सारेगामपा लिटल च्याम्प्सको जर्नीमा। र कुनै बेला चाहिँ मलाई जस्तै अब जोसको गाना दिनुहुन्थ्यो, जस्तै अब ओले ओले भन्ने गाना दिनुहुन्थ्यो, ये जवानी है दिवानी। कहिले कहिले चाहिँ जस्तै अब सेन्टिमेन्टल गाना तडप तडप के यस्तै र जस्तो गाना पनि मलाई गुरुले दिनुभयो त्यस्तै गाना म निभाउँथेँ, त्यस्तै निभाउने कोसिस गर्थेँ। र मैले मेरो परिश्रम, मेरो मेहनतले गर्दा आज सारेगामपा लिटल च्याम्प्सको थर्ड पोजिसनमा छु र त्यसको लागि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु। र मेरो यो जर्नीमा सबैभन्दा मलाई बढी साथ दिने मेरो आमा बुवा र मेरो प्यारो सर राजु केसी सर, मलाई पनि धन्यवाद भन्न चाहन्छु। र यस्तै सबैजना मलाई सपोर्ट गरिराख्नु होला। मेरो इटहरीको मेयर सर सबैजनाले मलाई सहयोग गरिदिइराख्नु भएको छ, सबैजनाले माया र सपोर्ट दिइराख्नु भएको छ र यसरी नै सपोर्ट गरिदिनु होला।